थियो र त्यसको रिस्पोन्स चाहिँ अहिले अमेरिका मात्रै होइन, संसारभरि नै त्यसको एउटा सरगर्मी भइरहेको छ। र त्यो विषयमा आज हाम्रो सौभाग्य छ कि हाम्रा चाहिँ सभासद, एकदम काबिल सभासद अमरेश कुमार सिंह, जसले विभिन्न महत्त्वपूर्ण समितिहरूमा प्रतिनिधित्व गर्नुभएको छ र 12 बुँदे सम्झौतामा पनि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, होइन सभासदज्यू? र अब यो बारेमा के हो त, यो भ्रम के हो त, उहाँबाट हामीले केही सुन्यौँ र हामीलाई त्यसले केही राहत चाहिँ दिएको छ। र अब हामी चाहिँ उहाँकै मुखारविन्दबाट हामी केही सुन्न चाहन्छौँ या तपाईँहरू सबै यसमा समर्थन गर्नुहुन्छ? म चाहिँ सभासदज्यूलाई यो मञ्च दिउँ। उमाजी, ल विष्णुजी, ल है त, ल ल अब हाम्रो सभासद अमरेश कुमार सिंह बोल्दै हुनुहुन्छ।
अहिले जुन इस्यु चारैतिर जुन खास गरी विदेशमा रहने नेपालीहरूको बिचमा जुन उठिराखेको छ ड्युअल सिटिजनसिपको इस्यु, त्यो इस्यु अलरेडी संवाद समितिको म एउटा सदस्य पनि हो र संवाद समितिकोबाट एउटा उपसमिति गठन गरेर त्यो मुद्दा समाधान भइसकेको छ। त्यसमा समितिबाट पारित पनि भइसकेको छ कि जुनसुकै नेपाली बाहिर बसिरहेछ उसलाई एउटा विशेष खालको नागरिकता दिने, राजनीतिक अधिकार राख्ने अथवा सम्पत्ति बढाउनेदेखि लिएर इभन राजनीतिक अधिकारको लागि पनि 5 वर्ष लगातार बस्नु पर्यो र 5 वर्ष लगातार बसेपछि उसले राजनीतिक अधिकार पाउने अथवा सम्पत्ति बढाउनेदेखि लिएर इभन राजनीतिक अधिकारको लागि पनि 5 वर्ष लगातार बस्नु पर्यो र 5 वर्ष लगातार बसेपछि उसले राजनीतिक अधिकार पाउँछ। राजनीतिक अधिकारमध्ये मतलब दुईवटा कुरा हो, चुनाव लड्ने या चुनावमा भोट दिने। यो दुईवटा कुरा राजनीतिक अधिकारसँग जोडिएको कुरा हो। भोट पनि दिने नमिल्ने जबसम्म त्यहाँ 5 वर्ष लगातार बसिँदैन र चुनावमा लड्न पनि नपाउने। 5 वर्ष बसेको कारणमा त्यो फेरि त्यो नागरिकता विशेष नागरिकताबाट जुन सामान्य नागरिकता छ त्यो नागरिकता चेन्ज हुन्छ। यो नागरिकता दुई तरिकाको नागरिकता हुन्छ, एउटा जुन हाम्रो चलन चल्तीको नागरिकता छ, एउटा दोहोरो नागरिकताको जुन कुरा छ। दोहोरो नागरिकता एउटा वर्डले तपाईँहरूलाई त्यसलाई विशेष नागरिकता भनेर अहिले समितिबाट पास भएछ कि जुन नागरिकता हेर्ने बित्तिकै त्यो नेपाली नागरिकता हुन्छ, तर सबै अधिकार नेपाली नागरिक सरह नै हुन्छ, माइनस राजनीतिक अधिकार। राजनीतिक अधिकार त्यसमा आउँदैन। यो सहमति भइसकेको छ। म आएको पनि यहाँ कति भएको कारणले हिजै पनि मैले आफ्नो पार्टी संवैधानिक संवाद समितिको सभापति बाबुरामजीसँग पनि यो कुरा क्लियर गरेँ। समितिको रिपोर्ट त हामी हुँदैखेरि त्यहाँ थियौँ। दोस्रो कुरा के भने यसमा सबै राजनीतिक दल सहमत छन्, तर राजनीतिक अधिकार दिनेमा कोही पनि दल सहमत पनि छैन, त्यो उचित पनि हुँदैन। किनकि राजनीतिक अधिकार त जुन देशको नागरिक हो, जुन देशमा जहाँ बसिरहेछ त्यसले पाउनुपर्ने हो। त्यस कारणले मलाई लाग्छ कि यो धेरै चिन्ता र चासोको विषय छैन। यो समस्या जहाँ त मलाई लाग्छ मलाई समाधान भइसकेको छ। यसलाई यदि कसैले फेसबुकको थ्रु या नकारात्मक ढङ्गले प्रचार गरिरहेछ त्यो मलाई चाहिँ केही इन्टेन्सनको कुरा होला।
यो विशेष नागरिकता भनेर जुन चाहिँ भनेको छ नि, त्यसको लागि चाहिँ के अब अर्कै एउटा नागरिकता कार्ड छापेर उनीहरूलाई प्रदान गर्ने हो?
अर्कै नागरिकता कार्ड छापिन्छ।
त्यसको लागि चाहिँ जस्तो कि जुन देशमा बसेका नेपाली छ उसले त्यहीँको दूतावासबाट गर्नुपर्ने कि नेपालबाट गर्नुपर्ने हो?
त्यो त त्यो सबै कुरा संविधानमा लेख्दैन, कानुनको कुरा हो।
आउनुहोस्, ल आफ्नो परिचय दिनु पऱ्यो नि।
यो कानुनको र इम्प्लिमेन्टेसनको कुरा हुन्छ। संविधानमा त त्यो कुरा लेख्दैन न, संविधानमा त्यति हुन्छ कि जुनसुकै विदेशी भने एउटै कार्डमा त हुँदैन, किनकि जुन राजनीतिक अधिकार सहितको जुन नागरिकता युजुअल जुन नेपालमा बसिरहेछ त्यसले पाउने,
त्यसलाई चलाउन
हो।
बाहिर जुन जतिसुकै नेपाली बसिरहेछ चाहे जुनसुकै मुलुकमा, युएस मात्र होइन जुनसुकै मुलुकमा बस्यो भने उसलाई छुट्टै दिने, चिनिन्छ नि कि कुन नागरिकता हो त्यसको आधारमा।
ल यो कुरा
किनकि एउटै भयो भने त राजनीतिक अधिकार कसरी छुट्टिने, छुट्टिँदै छुट्टिँदैन। त्यसपछि भोटर लिस्टमा नाम लेखाउनु। त्यसै कारणले एनआरएनको लागि त्यो व्यवस्था गरिएको यो पहिलादेखि पहल भइरहेको थियो र अहिले समितिबाट पास गरेको छ। अब त्यो कुरा त पब्लिक त आउँछ जब संविधान जारी हुन्छ। अहिलेसम्म त संविधान जारी भएकै छैन, फर्स्ट ड्राफ्ट पनि आएको छैन, फर्स्ट ड्राफ्ट बाहिर आए पो त आउँछ।
हो।
किनकि संवाद समितिको कुनै पनि कामलाई प्रेसमा नलग्ने पहिलेदेखि त्यो त्यहाँ निर्णय छ, त्यहाँ प्रेस एलाउ छैन। त्यो त्यहाँभित्रको मान्छे कोही बाहिर निस्कले एक पिस केही भनिदिन्छ, के अरे एक पिस भनिदिन्छ, तर जुन बाहिर मिडियामा आउँथ्यो त्यो संविधान संवाद समितिमा कुनै पत्रकारलाई भित्र एलाउ छैन, एउटा फोटो खिच्न बाहेक।
त्यो एउटा चाहिँ निकाल्दै हुन्छ, हामीसँग छ प्रश्न।
मिटिङ चल्दाखेरि सबै चुप लागेको हुन्छ, त्यो बेला उता आएर फोटो खिच्छ, बस त्यति मात्र देखाउँछ कि संवाद समिति बैठक हो।
If you want this spice, you can.
र अन्दाजको भरमा र कुनै साथीभाइको भनेको भरमा एक दुई पिस न्युज दिन्छ, त्यति। त्यहाँ प्रेस किन म त्यो संवाद समितिको सदस्य हो, अनि अरू समितिको होइन, जुन संविधानको बारेमा राजनीतिक सहमति र संवाद समिति छ त्यसको सदस्यको नाताले मैले त्यसमा देखे हो। अनि त्यस कारणले यो जम्मै कुरा
खै ध्रुवजी दिनु
संविधानको फर्स्ट ड्राफ्ट आएपछि बाहिर पब्लिक हुन्छ, त्यो सबैको हातमा जान्छ, जनतामा जाने हो। अहिले त के भने यो त्यहीँ भएको सभासदलाई सबै थाहा छैन, 601 थाहा छैन, त्यो समितिभित्र जुन छ त्यसलाई मात्र थाहा छैन। त्योमा जम्मा 71 जना छ, त्यसमा पनि सबै पार्टीको अध्यक्षहरू नै हुनुहुन्छ, पार्टीको मेन मेन नेता सबै त्यसैमा हुनुहुन्छ। त्यसै कारणले यो जुन नागरिकता एनआरएनको जुन समस्या छ त्यो आजको दिनमा नेपालको संविधान मसौदा हुँदाखेरि त्यसमा समस्याको रूपमा छैन, त्यो हल भइसकेको छ।
उपस्थिति
फेरि त्यसमा आम सहमति भएर हल भएको हो, कुनै एउटा होइन कि कुनै एगेन्स्टमा गरे हो, कुनै फरमा गरे हो, त्यो होइन।
तपाईँले सहयोग गर्नुपर्छ, सभा मान्छेहरूलाई सबै